थिएँ नरोपिने त्यतिकै।
डाना त होइन, पर उकोमा बिरुवा बेसरी पाउँछ
कहाँ?
पर राजनीकोमा खेतभरि
Good good good.
त्यति लिएर।
ल हाम्रो साथीहरू, आज चाहिँ हामी वालिखामा कोदो टिप्न आएको छौँ। यो चाहिँ हाम्रो वालिखाको बारी हो। कोदो जताततै सुतिरहेछ। अनि यता हाम्रो दुईजना भाउजूहरूले चाहिँ कोदो टिप्दैछ। म चाहिँ अब उहाँहरूको भिडियो खिचिदिन्छु दिनैभरि। जति जति सर्दै आउँछ त्यति त्यति पनि सर्दै जान्छु। किमा पनि टिप्नु भाउजू भन्नु त,
टिप्नुपर्छ नि, बरु बाख्रा गोठालो गर्नु पर्दैन थियो त।
बाख्रा गोठाला गर्नु भनेको खोइको नि त किनको हो, बाख्रा गोठाला गर्ने मौकै मिलेन। आज म तपाईँहरूलाई भिडियो खिचिदिँदै बस्छु है। यो सक्नुहुन्छ नि त आज वालिखा त दुई तिन काला त,
अँ सकिन्छ त, चिन्ता नगर्नु न।
दुई तिन काला सक्नुहुन्छ। भोलि दुई तिन काला टिप्नुहोस्, सकिन्छ हाम्रो वालिखा।
हिजो नानाको त सकेकै हो।
कति काला टिप्नु भयो हिजो?
दुई
दुई काला, तिन काला।
तिन गरेर
अनि यो सक्नुहुँदो रहेछ। यहाँदेखि मन्दिर मन्दिर सक्नुभयो भने भइहाल्यो।
नानाले त पोहोर हिजो ए पोहोर नसकेको हामीले नि नाना।
यो को को
दुई तला छोरो, तिन तला
पोहोर त झन् ठाडो थियो नि त,
ठाडो कि सुतेको सजिलो हुन्छ?
ठाडो सजिलो छिटो हुन्छ।
ठाडो सजिलो नि। यो त खोज्नुपर्छ पुरै।
को को टिपेको पोहोर चाहिँ?
हामी आमा म शुभेच्छा कान्छी काशी
कान्छी
ए यसपालि पनि चाहिँ अब दुई दिनमा सकिन्छ होला।
पातलो पातलो है, मिठै पो हुँदो रहेछ टिप्न त, चिसो छैन रहेछ नि होइन।
मजाले
अलिक अलिक हेर्नु मन लाग्ने गरी टिप्नु न, अलिक हात चलाउनु यति छिट्टो छिट्टो छिटो। हो त, हो त, अलि छिटो चलाउनु भाउजू, अलिक छिटो।
नकाट्ने यस्तो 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 गर्नु मिल्दैन होला होइन।
होइन त्यत्तिकै चलाउनु, मान्छेले त्यत्तिकै टिप्छ त नि, टिप्दैन? म देख्दै थिएँ त नि पहिला।
सिधामा र आफ्नो हातले भेटेको भने त हामी पनि टिपिन्छ नि त होइन। त्यो लडेको खोज्नु उँधो मुन्टो परेर कति अप्ठ्यारो हुन्छ।
मेहनत गर्नु पऱ्यो, बानी गर्नु पऱ्यो नि त। भुइँको पनि यस्तो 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 टिप्नु बानी गर्नु पऱ्यो नि त।
बानी भएको त यति वर्ष टिपेकै हो होइन।
ल साथीहरू, कोदोहरू सबै यस्तो छ है।
जन्मेको 6-7 वर्षदेखि टिपेको पो त कोदो।
7 वर्षदेखि काम गर्नु थाल्नुभएको?
अनि
ढिलो गर्नुभएछ त, म त 2-4 वर्षदेखि गर्दै थिएँ त। बाजेसँग गोठाला जान्थेँ पहिला, म सानो हुँदादेखि नै। यस्तो छ।
काम त ऊ निछा जत्रोदेखि गरेको नि।
तपाईँ
निशा पनि कामै गरेको त भयो त होइन।
अनि निछा कोदो टिप्छ,
आज कोदो
अहिले पनि टिप्छ?
टिप्छ त।
ल टिप्नु लाउनु त।
उसको फाल्टै बस्दा रहेछ।
ओ निचा, कोदो टिप्नु त। हाम्रो भाउजूको छोरी। ल साथीहरू, हाम्रो चाहिँ कोदोहरू सबै सुतिरहेछ है। अघि नै मैले भन्नु खोज्दै थिएँ, यता मास्टर पनि सुतिरहेछ। यो चाहिँ हाम्रो बारी हो
उसले मिलनेमा छ भन्दै थियो, आयो साल त होइन त कोदो पनि कुदी जाँदै टिप्ने खालको भन्नु हुँदै थियो त।
है। यो चाहिँ
हाम्रो पो त कुदी जाने खालको त होइन नाना।
तर कुहिएको रहेन रहेछ नि त। यो कोदो त राम्रो, कोदो राम्रो रहेछ।
उता माथितिर कुहेको यो त ए यो पनि नगरेको नि हामीले।
गोड्नु पनि भाउजूले सघाउनु भयो।
सघाइन योपालि भयो।
ए
कुन कुन पो हामीले गोऱ्यौँ?
ओ निचा, ओदो बेना है, कोदो कोदो लोखाइ, कोदो टिप न।
यो गोर्दा गोर्दै पानी परेर सकिआएर नि गएको होइन, त्यतिकै त्यतिकै नि।
भदौमा भदौमा
दुईवटा काला थियो बाँकी
यो पनि यो त गोरेको होइन को
यो त गोडेको छैन, झारै झार छ नि, यस्तो कहाँ गोडेको हुन्छ है।
नगरेको होला।
ऊ त्यो पत्रेको चाहिँ गोडेको जस्तो छ, झारहरू भन्दा कोदो राम्रो राम्रो छ। एकचोटि हाम्रो कोदो बारी देखाउनु पऱ्यो तपाईँहरूलाई है त। बसेर मात्रै कति भाउजूहरूलाई झन् अल्छी लाग्छ होला कि लाग्दैन भाउजू? म यहाँ बसिराख्दा लाग्छ?
लाग्छ नि, किन लाग्छ?
एकछिनमा यता
वरिपरि त सर्लक्क एकैपट्टि फर्केको भने चाहिँ निको हुन्छ।
बारीहरू देखाउँछु है त।
हाम्रो बेलुका पनि टिप्नु थियो नि,
बेलुका झन् टिपेको
कता टिपेको? घर मासतिर?
घुरे
मुनि।
ए घुरानतिर?
घरमा त्यसै गरी सर्लक सर्लक। बिहान यस्तो भयो कि अगाडि पनि ढलेको थियो नि त, काइला भाइले।
ओके ल, यस्तो छ कोदोहरू, सब कोदो बारी है यो। निशा खाने त पुङ्गाको। ल सुत सुत सुत। अनि खाजा म सुन्तला पनि लिएको छु रहेछ भाउजूले, सुन्तलाहरू केराहरू ल्याएको रहेछ। अनि यो हाम्रोतिरको बारीहरू लास्टै नराम्रो क्या, सानो सानो बारीहरू हेर्नुहोस्, झिनो झिनो बारीहरू यस्तो हुन्छ है, छक्क पर्छ। यो चाहिँ वालिखा हो, यो गाउँलाई चाहिँ वालिखा भन्छ। साबिकको 7 नम्बर हो यो कोदो बारी। ऊ परदेखिको यत्रो यत्रो हुन्छ बारीहरू हाम्रो चाहिँ। यता उता सबै गणेश दाहरूको, यता हाम्रो कान्छा काकाहरूको, यता मास्टर गणेश दाहरूको। यो चाहिँ हाम्रो हो कोदो। हेर्नुहोस् कतिको फलेको जस्तो लाग्छ तपाईँहरूलाई, यसलाई कतिको फलेको भन्नुहुन्छ तपाईँहरू? म त ठिकै देख्छु, बाला मात्रै सानो सानो हो नि त, त्यो फलेकै हो है कोदो यतिको। हाम्रो चाहिँ यहाँदेखि यहाँनिरसम्म हो हाम्रो बारी यतातिर हो, त्यो भित्तासम्म हो बारी, तर त्यता त्यता रुखहरूले छाडी बनाएर छोडिसकेको छ। ल है यस्तो हुन्छ। पहिला पहिला हामी भर्खरको हुँदाखेरि चाहिँ यो सिजनतिर चाहिँ हाम्रोतिर भैँसीहरू थुप्रो पालेको छौँ। त्यो बेलातिर भैँसीहरू चाहिँ ल्याउँथ्यौँ यहाँ बाँध्नुलाई। के भन्छ भने घाँस काट्न जानुपर्ने, नल काट्नुपर्ने, अनि छाडी बनाउनु पर्ने त्यो पाडापाडीहरूलाई त्यस्तो गरिन्थ्यो। अब त खै वस्तुहरू पनि छैन। यो धन्न फल्दैछ यतिको कोदो मल बिना। तर मल त बाख्राहरूको त लगायो कि लगाएन नि, तर यहाँसम्म बोक्न सकिँदैन बाख्रा है। टिपेको देखाउँदै जान्छौँ तपाईँहरूलाई। म चाहिँ साह्रो साह्रो टिप्छु जस्तो लाग्दैन, घाम तापेर बस्छु होला भन्छु म होइन, घरिघरि कि घरिघरि टिपिदिन्छु कि छक्क पर्दैछ म गर्नु किन गर्नु काम। आम्मामा निशा त्यत्रो केरा खाइसक्नुहुन्छ? कहाँबाट ल्याएको भाउजू यो केरा चाहिँ? को भाउजू? ए हाम्रै बाटोमा ल्याएको। ऊ सुन्तला आइखी पुग्छ, आइखी सुन्तला आइखी। अब हामी सबैलाई थाहा छ छोरी मान्छे छोरी मान्छे भेट भएपछि के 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 गफ गर्छ है। अनि म चाहिँ भाउजूहरू त्यहाँ कोदो टिप्दैछ, म चाहिँ यता आएर कोदो टिप्नु पऱ्यो भनेको यो झन् अल्छी लाग्दो रहेछ क्या। सबै सुतेको हेर्नुहोस्, मेरो भगवान्हरू कहाँ टिप्नु कहाँ टिप्नु भइरहेको छु। टिप्नेको यहाँनिर बोरा, यो चाहिँ खुर्मी छ भन्ने चिज चाहिँ लिएर आएँ। कोदो टिप्नु लास्टमा अल्छी लागिसक्यो। अब परतिरपट्टि उठेकोपट्टि आएर गएर टिप्छु कि के हो। परतिर बाटो टिप्दै ल्याउँछु ल भाउजू, म त उता उता टिप्दै ल्याउँछु ल।
तेरिका त्यतैपट्टि खाएको छ र त झन् टिप्नु पर्ने भनेर।
यहाँ यो यहाँदेखि यसरी लानु न त।
आमामा सबै सुतिरहेको छ यहाँ, कोदै खोज्नु सकिँदैन। हेर्नुहोस् मेरो भगवान्हरू माथिल्लो गोडामा
हो त्यसको छेउबाटै टिप्नु न। अनि हामी यहाँसम्म टिप्छौँ, यो टिपेर आएर यतिसम्म, अनि फेरि मासतिर सुर्ताहरू टिप्नु पर्ने।
परतिरको नटिप्ने,
पहिला यताको खाइसक्दैछको टिप्नुपर्छ।
यता चाहिँ दुम्सीले पनि खाँदैछ अरे भन्छ। यो त खै अब यो त रहेन रहेछ कोदो सोत्रा मात्रै है। अब अलिक उठेको छ भने टिप्छु, नभए त्यहीँ गएर बस्छु। अलग्गै काम गर्दैछ सोच्छ, म चाहिँ बसिरहेको हुन्छु। आमामा यो त झन् झ्यार्को लाग्दो रहेछ है। सबै सबै के गर्ने के गर्ने छक्क हुँदैछु म त। यतापट्टि झन् हेरौँ त्यसरी नै सुतिरहेछ, यतापट्टि हेरौँ त त्यसरी नै सुतिरहेछ। यहाँ टिप्नु खोज्नु पऱ्यो एकछिन। है त साथी, म चाहिँ अब यहाँ टिप्छु। मैले चाहिँ यो सानो गडा चाहिँ टिपिसकेँ। अब यो टिप्नु सोच्दैछु, यो झन् सुतेको रहेछ, त्यही भएर माथिल्लो सानो टिप्छु। अनि यहाँ छ मैले टिपेको बोरा चाहिँ। भाउजूहरूले पनि लगभग आधी उधी बनाएछ त्यो काल्ला जस्तो देख्दैछु मैले, आधी उधी बनाएँ क्या र। अनि पर निशा चाहिँ त्यो शीतलमा सुतिरहेछ कि बसिरहेको छ। अब म चाहिँ ऊ त्यहाँनिर एउटा पानी छ क्या, एक बोतल छ पानी, त्यो पानी लिएर चाहिँ खानु पऱ्यो। लास्ट तिर्खा भयो साथीहरू, हेर्नुहोस् मेरो बगानहरू। गर्मी निकै छ आज, घाम चर्को लागेर हिजोतिरसम्म त घाम त्यति लागेको थिएन, आज चाहिँ घाम लास्टै लाग्दैछ। ल कोदो टिपाइ यस्तो हुँदैछ है त हाम्रोतिर चाहिँ।
अरे नाच्छ है
योपालि त म ननाच्नु पर्यो भनेको निठाले पो त। नाच्नु जाम के जाम भन्छ।
आन्टी लबर आएर त
आन्टी लबर तल बसिरहेको छ, आन्टी लबर म आन्टी लबर भनेको
खाइसकेको थियो परतिर।
भाउजू र दुईवटा भाउजूले पनि सक्नु आँटिसक्यो यो कोल्ला चाहिँ। म एकछिन निस्किन्छु त्यहाँ माथि टिप्नु। अब उहिलेको बुढापाकाहरूले भन्थ्यो काम साँचे आफूलाई, पैसा साँचे सम्पत्ति साँचे अरूलाई भन्थ्यो।
यो सुर्ता टिपेको जस्तो लाग्छ कि
सम्पत्ति धेरै साँच्यौँ भने माग्नु आउँछ, अर्को आउँछ, अर्को आउँछ, दिइ पठाउनु पर्छ भन्थ्यो।
यो तिम्रो सुतेको भएर मात्रै खाने हो।
काम चाहिँ अब गर्नु सघाउँदैन भन्थ्यो, खासमा त्यस्तो पनि हो है। अनि काम त गर्नु नै पर्छ। अब उहाँहरूले गर्दै गर्नु भएपछि म यहाँ बसेपछि उहाँहरूलाई पनि अल्छी लाग्छ होला। म चाहिँ निस्केँ अब यहाँ माथि टिप्नु है त। भाउजूहरू चाहिँ यहाँनिर कोदो टिप्दैछ। यही मौकामा म चाहिँ एकछिन मेरो गणेश दाइको घरमा गएर एकछिन आराम गरेर आउनु पऱ्यो। फोन पनि चार्ज गराउनु पऱ्यो, अलिक सकिँदैछ चार्ज है। यता हो जानुपर्ने बाटोमा, बाटै छैन, बारी बारी हिँड्नुपर्छ।
कोदो त दामी छ नि है, ठिक्क टिप्ने बेला भइरहेछ, मजा न मजाको। जडवाको पानी उघै गोगन पातले पिउला। ए यो गोगन पात भनेको चाहिँ गतली भनेको यो है त। ल डियर साथीहरू, अब साँझ पर्नु आँट्यो अनि कोदो पनि निकै टिपिसक्यौँ हामीले होला भन्छु म चाहिँ। यताबाट मैले टिपेको, यतातिर भाउजूहरूले टिपेको, खै खासै खासै राम्रो टिपेको जस्तो लागेन। मैले जति पनि टिप्नु भएन कि उहाँहरूले। कति बेलासम्म टिप्नुको हामी? 6 बजीसम्म टिप्नु पर्ने अरे। आमामा, भर्खर भर्खर 4 बज्दैछ, अझै 2 घन्टा टिप्नु पर्ने है। है मैले कति टिपेँ भनेर म देखाउँछु तपाईँहरूलाई। अलिक अल्छी अल्छी पनि गरेँ म, तलतिर पो गएँ अनि एकछिन सुतेँ, फेरि आएँ, फेरि टिपेँ। सुरुमा मैले यो टिपेकै यहाँसम्म, त्यसपछि यो माथिल्लो टिपेँ अनि एक बोरा तल गणेश दाको घरमा पुर्याएँ अनि बाँकी एक बोरा चाहिँ यति टिपेको छु मैले कोदो है, यति टिपेको छु एक बोरा। अनि अब चाहिँ म साह्रो साह्रो टिप्छु जस्तो लाग्दैन, यो यति ढलेको ढलेको त्यो ढुङ्गाहरूसम्म टिप्छु अनि म चाहिँ फर्किन्छु। अनि त्यो भाउजूहरू चाहिँ टिप्दै गर्छ, म अलग्गै घर गइजान्छु। मेरो डियर साथीहरू, अहिले चाहिँ मैले ठ्याक्कै यो एउटा बढाइसकेँ, एउटा तल पुर्याएको छु। प्लस मैले यहाँसम्म टिप्छु भनेर सोच्दै थिएको, परदेखि यहाँसम्म ल्याइ पुऱ्याएँ। ल यति टिपेँ, यो पनि आधी बनाएँ। अब चाहिँ म यता तलतिरपट्टि हुँदै अलग्गै घर जान्छु। यो खुर्मी छ यहाँ राख्नु यो खुर्मी छलाई। अनि चाहिँ अब बोरा बोकेर गयौँ भने घर गएको थाहा पाउँछ, कराउँछ, त्यही भएर अलग्गै भिडियो खिचेको जस्तो गर्दै गर्दै म घर पसिहाल्छु है त साथीहरू। यहाँनिर भाउजूहरूले चाहिँ यहाँ टिप्दैछ यो काल्लामा, यहाँ निशा मोबाइल हेर्दैछ, भाउजूहरूले यता टिप्दैछ। अनि भाउजूहरूले टिपेको कोदो चाहिँ यहाँ तल छ। ल भाउजूहरूले चाहिँ यो 13 केजीको बोराको झन् एक भरि टिपेछ। यो चाहिँ लगभग लगभग कोदो निस्किन्छ होला 30-40 केजी जति हो है। यहाँ डोका यतापट्टि जान्छु। अब बिस्तारै यसो यसो गर्दै गर्दै म चाहिँ टक्क घर पसिजान्छु, भन्दा पनि गणेश दाको घरमा गएर बसिराखेको हुन्छु। त्यहाँ आउँछ होला भाउजूहरू एकछिनसम्म कोदो टिपेर। यहाँदेखि टिपेको आज हामीले, यहाँदेखि त्यहाँ माथिसम्म यो साइड टिपिङ, किनभने यो साइडमा अलिक बेसी के जातिहरू त्यो सिमाको नामै होला होइन यार, के पो भन्छ हौ त्यो, साक्सा भन्छ हाम्रो भाषामा चाहिँ, नेपालीमा दुम्सी, दुम्सी हो त। दुम्सीले चाहिँ त्यता बेसी खाँदैछ त्यो साइडपट्टि, त्यो भएर चाहिँ हामी त्यो छेउछेउतिर टिपेको। यो साइडतिर चाहिँ अब अलिक आएको छैन, कोदो जस्ताको जस्तै छ, त्यो साइडमा चाहिँ साफी नै खाएको रहेछ, त्यही भएर त्यतापट्टिहरू त्यो साइड साइडको टिपेको। अब यो 2 दिन जति यसरी नै खटेर गरौँ भन्दा सकिने हो, तर सकिएन भने त 2 दिनभन्दा बेसी पनि लाग्छ। 3-4 दिनमा चाहिँ सकिन्छ होला कोदो टिपेर भन्छु होइन। अब यहाँ तल एकछिन भाउजूहरू कति बेलासम्म कोदो टिप्छ अनि झर्छ, अनि यहाँ तल चाहिँ खाजा खान्छौँ होला हामी। हेर्नु त पिरालो कस्तो बबाल सप्रेको, यसलाई चाहिँ दुधे पिरालो भन्छ। यसको तिउन पनि मिठो हुन्छ, यसको उसिनेर खाँदा पनि मजा आउँछ है त साथीहरू। अब म यहाँ गणेश दाहरूकोमा गएर एकछिन के भन्छ नेट चलाउँदै बस्नु पऱ्यो। म डाटा चलाउँदिनँ, डाटा किन्ने पैसा पनि हुँदैन है। घर घर गयो वाइफाई चलायो बस्यो, घरमा आउँदा त घरमै चलाउँछ, नभए त गाउँतिर निस्किँदा गाउँ गाउँमा छ, अनि चलाउँदै बस्छु एकछिन है त। हाम्रो गाउँ चाहिँ यो बाटा चाहिँ साह्रै नराम्रो क्या, भौगोलिक विकटता। यो यहाँदेखि उँधो चाहिँ तल्ल तल्लसम्म चाहिँ यो बसे यसरी नै सर्लक्कै नै बसेको गाउँ छ क्या, तल्लसम्मै, यताबाट देख्ने त्यो मुन्नीसम्मै त्यो डाँडाबाट यस्तो राम्रो बसेको गाउँलाई गाउँ छ। यो तलसम्मै हो, ए तलसम्मै हो, त्यहाँदेखि मुन्नीतिरसम्मै हो। त्यता चाहिँ साबिकको 4 नम्बर, 3 नम्बर, 2 नम्बर हो, अध्यायिक जनघनत्व भएको ठाउँहरू हो तिनीहरू चाहिँ। अब दुई राम्रो छ गाउँ पनि है त।
ल साथी, म चाहिँ गणेश दाइहरूको घरमा पुगेको छु। अब यहाँ चाहिँ नि नेट चलाउँछु, बस्छु है त। भाउजू आएपछि चटपटे बनाएर खान्छौँ, त्यो पनि म तपाईँलाई कैद गरेर देखाउँछु। ठ्याक्कै लाइन रहेन रहेछ, यो खुट्टाभरि हेर्नु त चङ्खेनुहरू छ। म चाहिँ लाइन आइन्जेल चाहिँ यो चङ्खेनुहरू टिप्दै बस्नु पऱ्यो। ल साथीहरू, अब चाहिँ भाउजूहरूले चारोहरू कोदो टिपिसकेर यो चाहिँ नि कोदोहरू लिएर आइसक्नुभयो। अब चाहिँ नि हामी चाहिँ चटपटे बनाउनुहुन्छ अरे हाम्रो निमा भाउजूले, होइन भाउजू? अनि हाम्रो यता साइली भाउजूले चाहिँ जाँड झान्ने अरे, होइन त भाउजू? यस, जाँड झान्ने अनि जाँड झानेर खाने हो है त।
यस भन्नु नि, गुड भन नि,
कस्तो रह्यो आजको काम चाहिँ भाउजू?
एकदम रमाइलो
सन्तोषजनक नै काम गरियो भव्य है।
मजाले।
कति एक मुठी टिपिङ भाउजू?
आधाको आधा
आधा आधा चाहिँ टिपिङ। ओहो, यो त दुःख लाग्दो भयो। ल साथी एकछिन ल, पहिला अब हामी आगो सागो बाल्छौँ, जाँड झान्छौँ, चटपटेहरू बनाउने अनि चाहिँ खाने है त। यिनीहरू आगो बाल्नु पऱ्यो यहाँभित्र। दाउराहरू चाहिँ खोइ त हौ भाउजू, दाउरा रहेछ नि त। ल है डियर साथीहरू, मैले चाहिँ आगो बालेँ है आजको लागि। अनि यो आगो बलेपछि यो ततेपछि चाहिँ जाँड झान्छ भाउजूहरूले अनि खाने हो। यो चल्ला खबर आउँदैछ यहाँनिर, के भएर परतिर भाउजूले जाँडहरू छान्दैछ होला भन्छु है। तर अब के होइन, भालेहरू हेर्नुहोस् न काट्ने बेला भएकोहरू कस्तो गतिलो गतिलोहरू हेर्नु। बुढोवाली चाकु, ओकुची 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 ओकुची, अनि उता सरापयङ चाहिँ ओकुची चाहिँ पुरा चामा मेदाङची है। ठिक्क चाहिँ ओको लिङ्गेनमै यो त अलिक चर्कै छिप्पी गइरहेछ, यस्तो मिठो पनि हुँदैन। ठिक्कको चाहिँ यिनीहरू मिठो हुन्छ। हाम्रो भाउजूले उहिले जाँड झानेर ल्याइसक्नु भएछ। बाकुलो भएन भाउजू यो जाँड?
के तेल पनि ल्याउको
भाउजू यो जाँड बाकुलो भएन?
मसला बनाउनु राखेको नाना भाइ।
जानेर खान्थेछ।
भाउजूले जाँड छानिसक्नु भएछ यहाँ, बाकुलो न बाकुलो। भाउजूले यहाँ जान्नुहुन्छ के के लाउने भाउजू जाँड झानेकोमा?
प्याज पनि एकजना पनि
जिरा, लसुन, अनि त्यसपछि नुन, त्यसपछि खोर्सानी।
हजुर हजुर, खोर्सानी पनि लाउनु
को त मनपर्छ कि होइन?
होस्, खोर्सानी बिनै बनाऊ।
ए यो चाउचाउ त कसले फुटाएर खाएको रहेछ र टालेको पो रहेछ त।
यहाँ जान्ने अनि खाने हामी अब जाँड। ए टालेको पो रहेछ भाउजू।
धर्म
ल साथी है त, यस्तो हुँदैछ है त आजको हाम्रो काम गराइ, खाना खाजा खुवाइ हुँदैछ। अब तपाईँहरूलाई कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोस् प्लिज।
चक्कु खै नानी, हेर त दिन्छ
ए भाउजूले यहाँनिर लगाइसक्नुभयो चिजहरू, इन्ग्रिडियन्ट्स भन्छ नि त्यो चिज। आमा नुन धेरै हुँदैन? यो सबै खाइसक्नुको?
नाना यहाँ पनि मेरो बच्चा चाहिँ
यो सबै खाइसक्नुको?
अनि खाने भने फेरि
नाना नुन यता मलाई पनि दिनु न।
ल लाउनुहोस् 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 भाउजू, भाउजू खानु पनि थालिहाल्नुपर्छ नि गिलासमा। ल यो लाउने त यहाँनिर ठिक्क भयो, ठिक्क भयो, लाउनु न। ए ठिक्क भयो। ल अब चाहिँ झ्वाइँ गर्छ है त, झार्नु भनेको यो। वा त्यति नै छ भाउजू, खाइसकिँदैन त्यति नै। तोर्नु यहाँ तोर्नु।
लाउनु न लाउनु खानेवाला
को भाउजू खाने?
खान त भर्छ त।
ल खानुहोस् है, खानुहोस् है। अब बसाउनु पर्दैन भाउजू, यतिकै उहिले कट भयो अहिले, झनै कट जतिकै भइसक्यो।
साम्नु त तातो भयो कि छैन? तातेको साम्नु त
तातेको छैन? ठिक्क हुन्छ हौ।
हुन्छ, तातेको छैन क्या,
छैन छैन तातेको त्यो।
बचाउने? लु बचाउनुहोस् नभए।
बाप मात्रै आएको।
ल अब यो भएको छैन साथीहरू, अब एकछिन तताउनुपर्छ यसलाई। मन तातो भएपछि जाडोको दबाई चाहिँ यो है त, मिठो न मिठो होइन त भाउजू।
हजुर,
यहाँ चाहिँ हाम्रो निमा भाउजूले चाहिँ चटपटे बनाउँदैछ यहाँनिर। त्यहाँदेखि यो चाहिँ चाउचाउ, टालेको चाउचाउले
यो के गरेको यो?
बनाउँदैछ है त। ल अब यो एकछिनमा हामी खान्छौँ। अब हामी भिडियो चाहिँ सकाइदिउँ आज। ल है त साथीहरू, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।